विशेष गरी हामी समक्ष हुनुहुन्छ युवा शक्तिका प्रवक्ता अनित खादेज्यू र महासचिव सदीप प्रधानज्यू। र प्रवक्ताज्यू, यो जुन चाहिँ अहिले साफसफाइ अभियान चलिरहेछ युवा शक्ति केन्द्रीय समितिद्वारा, यसको विषयमा छोटो रूपमा तपाईँले हामीलाई भनिदिनु।
विशेष गरेर यो चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको यो पूर्व निर्धारित कार्यक्रम हो। विगतमा हामीले एउटा सभा गरेर र यो अहिले जुन चाहिँ बर्खायाम छ, यो धेरैवटा दार्जिलिङ पहाड, त्यसै पनि पहाडकी रानी, धेरै पर्यटक स्थल भएको कारणले गर्दा यसलाई साफसफाइ अभियान सुरु गर्नुपर्छ भनेर हामीले एउटा निधो गरेका थियौँ। त्यसलाई आज कार्यान्वयनमा हामीले परिणत गरिरहेका छौँ। र विशेष गरेर अब यसलाई त हेर्दाखेरि अब राजनीतिक दलले गरेको भनेर टिका टिप्पणी होला, तर यसलाई तपाईँले नितान्त यो एउटा सामाजिक दृष्टिकोणले मात्र हेरिदिने, किन राजनीतिक पार्टीले सामाजिक काम गर्न सक्छ, सामाजिक कामहरूले अहिले प्रायः प्रायः राजनीतिक काम गर्दछ।
हुन्छ, धन्यवाद। र महासचिवज्यू, तपाईँलाई पनि छोटो रूपमा यो विषय लिएर दुईवटा कुरो राखिदिनुहोस्।
हाम्रो यो आजको कार्यक्रम जुन साफसफाइ अभियान छ, त्यसमा हामीले विशेष धन्यवाद दिनुपर्छ हाम्रो दार्जिलिङ नगरपालिकाको चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यूलाई। उहाँले आफ्नो नगरपालिकाको गाडीहरू है, कन्जर्भेटिभ डिपार्टमेन्टको र उहाँको 7-8 जना कर्मचारीहरू पठाइदिनु भएको छ। हुनु चाहिँ यो अब भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिले आयोजना गरिएको भए तापनि यसमा हामीलाई स्थानीय व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाको हाम्रो स्थानीय मानिसहरूले पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ है। र यो चाहिँ दार्जिलिङ बजार बस स्ट्यान्डसम्म गर्ने आजको हाम्रो एउटा योजना रहेको छ।
दार्जिलिङ एउटा पहाड, स्वच्छ दार्जिलिङ बनाउनु जुन सबैको कर्तव्य बन्छ र यो आज पहाडमा जति पनि यो मैला कुचेला जतिले गर्दाखेरि चाहिँ नानीहरूलाई हिँड्नु असुविस्ता भइरहेछ, गाडी घोडाको पनि हिँड्नु असुविस्ता भइरहेछ, सबैलाई मध्यनजर राखेर केन्द्रीय समितिले यो दार्जिलिङको साफसफाइ अभियानको जुन पहल सुरु गर्नुभयो, यसको आज हामीले यहाँ आएर काम गरिरहेका छौँ र सबै सफा गर्नमा हामी लागि परिरहेका छौँ सबै युवा। विशेष गरी हामी समक्ष हुनुहुन्छ अमृत योन्जन सर, केन्द्रीय कमिटी युवा शक्तिका अध्यक्ष। सर, तपाईँलाई एउटा अनुरोध छ, यो छोटो सोसियल मिडियामा स्वागत छ तपाईँलाई। यो तपाईँहरूले यो जुन सफाइ अभियान गर्नुहुन्छ, यसको औचित्यबारे छोटो भनिदिनुहोस्।
र यसको औचित्य चाहिँ मैले अघि पनि भनिहालेँ है। र विशेष गरेर यो कार्यक्रम गर्नु चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ नि, हामीले एउटा मेसेज दिन चाहेको, आज प्रत्येक गाउँ गाउँबाट, प्रत्येक सहरबाट, प्रत्येक विभिन्न जग्गाबाट चाहिँ युवाहरू जागरुक भएर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर सफा राख्नुपर्छ। अब है, यो बर्खायामको झरीले विभिन्न प्रकारको यो मैला कुचेलाहरू बगाएर ल्याएको छ है, नाली झोडाहरू बन्द छ र यो स्थान, यो दार्जिलिङलाई सुन्दर राख्नुपर्छ। सुन्दरीकरण गर्नको निम्ति युवाहरू नै जागरुक हुनुपर्छ। प्रत्येक गाउँको, प्रत्येक ठाउँको, प्रत्येक सहरको युवाहरू नै जागरुक हुनुपर्छ भन्ने मेन सन्देश अथवा मेसेज दिन चाहेका छौँ।
Thank you sir.